हेलो साथीहरू, नमस्कार सहित स्वागत छ तपाईलाई मेरो एउटा नयाँ भिडियोमा। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भिडियोको साथमा म फेरि पनि उपस्थित भएको छु। आजको मौसमले पनि एकदम राम्रो छ हैन, पानी सिमसिमे पानी परिरहेको छ। म चाहिँ अहिले कोहलपुरमा छु र कोहलपुरमा अहिले पानी परिरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ यो खेतहरूमा यता यता यो साइडमा पनि एकदम पानी परिरहेछ। त्यसरी आजको भिडियोमा चाहिँ अब हामी लाग्दैछौँ यात्रामा। आजको यात्रा रहनेछ कोहलपुरदेखि सुर्खेतसम्मको यात्रा। यो यात्रा के कस्तो हुन्छ तपाईहरुलाई म सम्पूर्ण जानकारी दिनेछु, त्यसैले भिडियो अन्तिमसम्म नछुटाएर हेर्नुहोला।
ल त साथीहरू, अब चाहिँ म सुर्खेतको यात्रामा रेडी सेडी भएर निस्किसकेको छु। पानी परिरहेको छ, अझै बिहानदेखि परिरहेको, यो छाता ओढेर बस्नु परेछ। यस्तो छ यो वर्षायामको समूह, यस्तै हो मौसम होइन। अब ट्याक्क लगाएर त्यहाँ रोड नजिक गाडी आउँछ, त्यहाँ नजिक गएर अब सुर्खेत जानु पर्यो। त्यो यस्तो हिलो छ, यो हिलो लास्टै गाह्रो छ यार यता हिँड्न त। पानी नपरिदिए भए पनि हुन्थ्यो आज, अब पानी परिहाल्यो, अब त्यही भएर यस्तै हिँड्नु पर्यो। सुर्खेतसम्मको यात्रा कस्तो हुनेछ, पानीले गर्दा केही बाटोमा अप्ठ्यारो नहोस् भन्ने चाहना हो। सायद त्यस्तो हुँदैन होला, यात्रा सफल रहन्छ होला जस्तो लागिरहेछ। त्यही भएर अब हिँड्नु पर्यो, के कस्तो हुन्छ अपडेट दिँदै राख्नेछु। अहिलेको लागि चाहिँ अब गाडी आउँछ, गाडी आएपछि अब त्यो म बस्छु, त्यो छिन्छु।
ल त म चाहिँ अहिले गाडीमा बसेर हिँडिसकेको छु। त्यो गाडीमा बसेको अघि भिडियो खिच्न पाएन कि गाडी त्यतिखेर आइहाल्यो, त्यही भएर गाडीमा बसिहाल्यो। अब गाडीमा बसेर म हिँडिसकेको छु यात्रा।
ए बाँदर हेरिरहेको छ, हेरिरहेको चाहिँ मानशाखा खोलाको पुल हो, यो चाहिँ मानशाखा खोला भन्छ यसलाई। त्यसरी अब फेरि हाम्रो यात्रा अगाडि बढिसकेको छ। यात्रा निकै रमाइलो नै छ अहिलेसम्म है। अब घाम लागिरहेछ अलिअलि, त्यसपछि हरियाली डाँडापाखा निहाल्दै यात्रा अगाडि बढिरहेको छ। यस्ता डाँडापाखा निहाल्दै यात्रा अगाडि बढाउन निकै राम्रो रहेको छ। त्यसै गरी अब हामी चाहिँ बबैन पुगिसकेका छौँ।
यहाँको जो बजारीकरण चाहिँ एकदम राम्रो छ, तरकारीहरूको बजारीकरण एकदम मन पर्यो क्या मलाई चाहिँ, एकदम व्यवस्थित तरिकाले।
एकदम बजारीकरण हेर्नु, अब काँक्रा साक्राको सिजन आएको बेलामा काँक्रा बिक्री। यो चाहिँ एम्बुलेन्स रहेछ, एम्बुलेन्सलाई चाहिँ बाटो दिएर अगाडि गएको छ। यो बजारीकरण हेर्नुहोस्, बजारीकरण निकै राम्रो रहेको छ।
एकदम मन पर्यो क्या बजारीकरण, एकदम व्यवस्थित छ होइन। अब सबै स्टलहरू छन् अनि यहाँ गाडी नजिकै ल्याइदिने रहेछन् क्या, आन्टीले चाहिँ ल्याउनु भएको छ।
भेरीगङ्गा नगरपालिका वडा नम्बर 5 को आसपासको क्षेत्र हो यो। यो गाउँको नाम चाहिँ मलाई ट्याक्क थाहा भएन, तर यहाँ एउटा स्कुल पनि रहेछ। यति थाहा छ कि भेरीगङ्गा नगरपालिका वडा नम्बर 5 पर्छ। अनि यहाँको आसपासको क्षेत्र पनि एकदम प्राकृतिक रूपमा चाहिँ निकै सुन्दर के, वरिपरि जङ्गलहरू जस्तो अनि सानोतिनो बजार, विद्युत पुगेको, सबै कुरा आपूर्ति नै भएको जस्तो निकै राम्रो गाउँठाउँ रहेको छ। अनि ए गाउँ थोरै थोरै भए तापनि एकदम राम्रो लाग्यो है मलाई चाहिँ। आफ्नो व्यक्तिहरूको दैनिकी क्रियाकलाप राम्रोसँग चलिरहेको, त्यसै गरी यहाँका व्यक्तिहरूको दैनिकी पनि निकै अस्तव्यस्ततापूर्ण रहेको पनि देखेँ मैले। यो चाहिँ टुटी खोलाको पुल हो। छिन्चुमै छिन्चु नजिकै रहेको छ। हामी छिन्चु पुगिसकेका छौँ होइन। यहाँदेखि चाहिँ छिन्चु लागिसक्यो। अगाडि यहाँ छिन्चु बजार छ। यहाँ अलिकति बाटो अफरोडिङ जस्तो रहेछ कि, मैले अफरोड नै छ यहाँ, अलिकति हुँदै रहेछ कामकाज। यहाँ चाहिँ ठिक छ, अब चाहिँ बाटो क्लियर आइसक्यो। थोरै त्यहाँ अलिकति रहेछ, अरू चाहिँ नयाँ भइसकेको छ। एकदम राम्रो छ होइन, विकासक्रम एकदम तीव्र रूपमा अगाडि बढेको छ। हामी चाहिँ छिन्चु बजारमा पुगिसकेका छौँ। यहाँ चाहिँ भेरीगङ्गा नगरपालिका वडा नम्बर 12 सुर्खेत पर्छ। यता चाहिँ छिन्चु बजार हो। छिन्चु बजार पनि एकदम अस्तव्यस्तता रूपमा आफ्नो गति अगाडि बढाइरहेको छ। ल हामी एकछिन यहाँ थोरै रेस्ट गरिन्छ। छिन्चु बजार निहाल्दै छिन्चुका अस्तव्यस्त सडकहरूमा अगाडि बढियो। त्यहाँको तर एकदम चलायमान, एकदम भनौँ न सुस्त गतिले बढिरहेको र विकासको रूपमा पनि एकदम छिटो विकास भइरहेको छिन्चुको दृश्य अवलोकन गरिसकेपछि फेरि हाम्रो अगाडि यात्रा सुरु हुन्छ।
यो चाहिँ भेरी नदी पुल हो। यो भेरी नदीमाथि बनेको यो पुल निकै राम्रो रहेको छ र हामी चाहिँ यो पुल क्रस गरेर अगाडि बढ्दैछौँ, सुर्खेततर्फ अगाडि बढिरहेका छौँ र पुल निकै राम्रो पनि देखिएको छ र एकदम उपयोगी के अब एकदम सबैभन्दा बढी युज हुने रहेको छ। हाइवेको बिचमा रहेको यो पुल निकै राम्रो पनि छ। त्यस लगतै यहाँभन्दा हाम्रो यात्रा अगाडि सुरु भइसकेको छ र यात्राको क्रममा विभिन्न ठाउँहरू राम्रा पाखा पखेराहरू देखिएका छन्। नदी नाला खोला किनार सबै देखिएको एकदम राम्रो रहेको छ यात्रा। हरियाली पाखाहरू पनि देखिन्छन्, कुनै कुनै हरियाली डाँडाहरू पनि देखिन्छन्, निकै राम्रो छ। त्यस लगतै हामी आफ्नो यात्रालाई निरन्तरता दिँदै एकदम राम्रोसँग यात्रा अगाडि बढाइरहेका छौँ। हामी चाहिँ धुलिया बिट चोक क्रस गरेर सुर्खेत भ्यालीभित्र प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी सुर्खेतको मेन हाइवेमा छौँ र यहाँ नजिक के भएको रहेछ खै, प्रहरी पनि हुनुहुन्छ, मान्छेहरू जम्मा छन्, खै के हुनसक्छ। यो कुरालाई साइडमा राख्दै फेरि हाम्रो यात्रालाई अगाडि बढाऊँ। यात्रा अहिले हाम्रो वीरेन्द्रनगर नगरपालिकाको बिचमा छौँ हामी। अनि यो बिचको हाइवेमा चाहिँ निकै राम्रो व्यवस्थित रहेछ। पछिल्लो समयमा सबैभन्दा छिटो विकसित भएको ठाउँ र हाइवे बिचमा यस्तो लाइट हालेर निकै राम्रो भएको रहेछ। पछिल्लो समयमा यो चाहिँ एकदम धेरै विकसित भएको रहेछ। पहिलाको अवस्थामा हेर्दा अहिलेको वीरेन्द्रनगर चाहिँ निकै राम्रो छ। अनि वीरेन्द्रनगरमा चाहिँ एकदम यस्तो धेरै गर्मी पनि हुँदैन र धेरै जाडो पनि हुँदैन। अनि यताउता डाँडा पाखा पनि छन्। प्रकृतिसँग पनि राम्रो सम्बन्ध रह्यो जस्तो प्रकृतिले एकदम मन पराएको र धेरै व्यक्तिहरूको मनमा बस्न सफल वीरेन्द्रनगर एकदम राम्रो रहेको छ।
ल अहिले हामी चाहिँ सुर्खेतको बस पार्कमा पुगिसकेका छौँ। सुर्खेत वीरेन्द्रनगरको बस पार्कमा पुगिसक्यौँ र यात्रा निकै रमाइलो भयो भनौँ। करिब टाइम हेर्दाखेरि करिब करिब 3 घन्टा जति लाग्यो। 3 घन्टाको टाइममा चाहिँ कोहलपुरदेखि सुर्खेतसम्म पुगियो। यात्रा यस्तै जोखिमपूर्ण रमाइलो गर्दै यात्रा गरियो अनि अहिले चाहिँ अब सुर्खेतमा वीरेन्द्रनगरमा पुगिसक्यौँ। कोहलपुरदेखि सुर्खेतसम्मको यो यात्राको भिडियो तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला र म सबै कमेन्ट पढ्नेछु। त्यसै गरी आजको लागि यो भिडियो यति नै। यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र हामी फेरि पनि यस्तै अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार, शुभ दिन।